दर्शकबिन, 19 वर्षको उमेरमा 20,000 लगानी गरेर 5 वर्षको अन्तरालमा 30 लाख कमाए एकजना युवाले भन्दा तपाईँ पत्याउनुहुन्छ?
पसल खोल्नुभन्दा पहिला मसँग जेबमा 20,000 रुपियाँ थियो।
हजुर।
अनि त्यही 20,000 रुपियाँले चाहिँ एउटा दाइले अब म चाहिँ दोकान बेच्छु तैँले किन भन्नुभयो, उहाँलाई अप्ठ्यारो परेको रहेछ। अनि त्यसपछि मैले 20,000 दिएर बाँकी दिन्छु दाइ भनेर 20,000बाट सुरु गरेको व्यवसाय हो सर।
हो, यो साँच्चीकै हो। दर्शकबिन, 19 वर्षको उमेरमा रोल्पाबाट केही गर्छु भनेर दाङ झरेका 27 वर्षीय बाबुराम डिसीले व्यवसाय सुरु गरेको 5-7 वर्षको अन्तरालमा 30 लाखको सम्पत्ति जोडेका छन्।
तरकारी खेतीतिर लागेँ। तरकारी खेती चितवनमा गएर 6 महिना तालिम लिएर चाहिँ तरकारी व्यवसाय सिस्ने खोलामा सुरु गर्यो। 6 महिनासम्म एकदम दुःख गर्यो। दुःख गरिसकेपछि त्यत्रो लाभदायक फल नआइसकेपछि अनि फेरि अब खसी व्यापारतिर लाग्यो। हेर्नुहोस्, खसी खेर्न जाने अनि त्यसपछि यहाँ लिएर चाहिँ अब मार्केटमा दिने।
हजुर। सुरुमा उनले तरकारी व्यवसाय गरे। तरकारी व्यवसायमा आफूले सोचेको जस्तो आम्दानी हुन सकेन। त्यसपछि उनले मोबाइल मेन्टेनेन्सको काम गर्न थाले। त्योबाट पनि त्यति सन्तुष्टि भएनन्, किनभने उनले अर्काको काम गरिरहेका थिए त्यति बेलासम्म। त्यसपछि उनले खसी बाख्राहरू खरिदेर बिक्री गर्ने व्यवसाय गरे। त्यो व्यवसायबाट पनि उनलाई सन्तुष्टि मिलेन। त्यसपछि 20,000को लगानीमा उनले मोबाइल पसल खोले। त्यही मोबाइल पसलबाट मनज्ञ आम्दानी गरे। अहिले त्यो 20,000को मोबाइल पसल 7-8 लाखको छ। त्यही मोबाइल पसलबाट जोडेको पैसाले एउटा 3 फ्लाइटको घर बनाउँदैछन्।
जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। ओ म हेर्छु मेरो जुन तिम्रो नजरको। ओ चिना रेखा केही देखाउन म भागे फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। ओ तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल, जनप्रिय न्युज, लुम्बिनी अपडेट लगायतका विभिन्न मिडियाबाट हामीलाई एकसाथ हेरिराख्नु भएको छ। दर्शकवृन्द, यो भिडियो सामग्री हामीले दाङको घोराई उपमहानगरपालिकाबाट प्रस्तुत गर्दैछौँ। एकजना 27 वर्षको युवा जो चाहिँ यही नेपालमा केही गर्छु भन्ने हुटुटीका साथ 20,000को लगानीमा एउटा व्यवसाय सुरु गर्छ। त्यो व्यवसाय 5-7 वर्षको अन्तरालमा अहिले 30 लाखको हाराहारीमा आम्दानी गरेको युवाको कथालाई आज हामी प्रस्तुत गर्दैछौँ। यो भिडियो सत्य भिडियो हो। हाम्रा देशका युवाहरू देशमा सम्भावना छैन भनेर देश छोडेर हजारौँ युवाहरू देश छोडेर बाहिरी रहँदा रोल्पाबाट केही गर्छु भनेर दाङ झरेको यो युवाको सफलताको यो कथा आज प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र मन परेमा यो भिडियो धेरै नेपालीमा सेयर गरेर पुर्याइदिनु होला भन्न चाहन्छौँ। सर नमस्कार, हजुरको परिचय दिनुहोस् त सुरुमा।
नमस्कार सर, मेरो नाम बाबुराम डाँगी, घर चाहिँ रुन्टीगढी 5 रोल्पा, हाल अहिले घोराईमै छु भनौँ।
घोराईमै हुनुहुन्छ।
हजुर,
कति भयो तपाईँ चाहिँ रुन्टीगढीबाट घोराईमा बस्न थाल्नु भएको?
लगभग 5-6 वर्ष भयो सर।
5-6 वर्ष भयो।
हजुर
अहिले चाहिँ विशेष गरी तपाईँ मोबाइल रिपेयरिङ सेन्टर, त्यसै गरी मोबाइलको व्यापार, इलेक्ट्रोनिकमा अहिले व्यापार गरिराख्नु भएको छ।
हजुर, इलेक्ट्रोनिक्स। हजुर हजुर हजुर।
कति वर्ष भयो तपाईँले व्यवसायमा जोडिनु भएको?
व्यवसायमा जोडिएको पनि त्यस्तै 5-6 वर्ष नै भयो। जब व्यवसायमा जोडियो त्यतिखेरबाटै अब यतातिर बस्न सुरु गरे हो।
हजुर।
त्योभन्दा पहिला अब रोल्पामै दुःख सङ्घर्ष गर्यो भनौँ।
यो खास गरी तपाईँ चाहिँ अहिले मोबाइल व्यवसायबाट राम्रै आम्दानी गरिराख्नु भएको छ। सुरुवात कतिबाट गर्नुभएको थियो यो व्यवसाय सुरु गर्दाखेरि?
सुरुवात त अब सुरुको सुरुवाती चरणमा त भन्न पनि लाज लाग्दो जस्तो छ होइन।
हजुर
अब सबै कुरा परिस्थिति त्यस्तै थियो। मैले त मसँग पसल खोल्नुभन्दा पहिला मसँग जेबमा 20,000 रुपियाँ थियो।
हजुर।
अनि त्यही 20,000 रुपियाँले चाहिँ एउटा दाइले अब म चाहिँ दोकान बेच्छु तैँले किन भन्नुभयो, उहाँलाई अप्ठ्यारो परेको रहेछ। अनि त्यसपछि मैले 20,000 दिएर बाँकी दिन्छु दाइ भनेर 20,000बाट सुरु गरेको व्यवसाय हो सर।
20,000बाट व्यवसाय सुरु गर्नुभएको थियो।
हजुर, जेबमा मसँग 20,000 रुपियाँ थियो, बाँकी अब कमाउँदै दिँदै गर्ने त्यो सम्झौताले मैले चाहिँ दोकान लिएँ। ल्याइसकेपछि अब अहिले जे होस् राम्रै छ भनौँ, अहिले 7-8 लाख बराबरको छ व्यवसाय पसल मात्रै। अब त्योबाट आम्दानी अब जे हो थोरै धेरै जे होस् ठिक ठिकै भएको छ अहिले हालको लागि भनौँ।
घर सर पनि बनाउँदै हुनुहुन्छ अहिले?
हजुर, निर्माण हुँदैछ, अब अन्तिम चरणमा छ। हजुर,
सुरुवाती दिनहरूमा तपाईँले व्यवसायमा जोडिनुभन्दा यो इलेक्ट्रोनिक अथवा मोबाइलमा जोडिनुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँले?
गर्न त सर मैले अब के के गरेन, धेरै चिज गरेँ। अब उमेर पनि अब 27-28 वर्ष भइगयो। त्योभन्दा सानो उमेरदेखि म चाहिँ अब पहाडी भेगमा बस्ने, उतै जन्मिया भएको कारणले गर्दाखेरि दुःख धेरै पाइयो। सबभन्दा सुरु पढाइ छोडिसकेपछि मैले योजना चाहिँ मोबाइल सम्बन्धी नै चासो यतै थियो, अनि गीत सङ्गीततिर नै अलिअलि चासो थियो। अनि त्यसपछि अलिकति सबै कुरा के अरे फेल भएपछि अब म चाहिँ सबभन्दा तरकारी खेतीतिर लागेँ। तरकारी खेती चितवनमा गएर 6 महिना तालिम लिएर चाहिँ तरकारी व्यवसाय सिस्ने खोलामा सुरु गर्यो।
हजुर।
अनि त्यो पनि अब सङ्घर्ष 6 महिनासम्म एकदम दुःख गर्यो। दुःख गरिसकेपछि त्यत्रो लाभदायक फल नआइसकेपछि त्यो पनि क्यान्सल भयो, त्यो गर्न छोड्यो।
हजुर।
अनि त्यसपछि त्यो छोडिसकेपछि फेरि मोबाइल फिल्डमा अब त्यस्तै मिस्त्री काम गर्थेँ मैले। मोबाइल फिल्डमा मिस्त्री काम 6-7 महिना मिस्त्री काम गरेँ। मिस्त्री काम गरिसकेपछि ठ्याक्कै त्यही 20,000को अवसर आयो।
हजुर।
अनि 20,000को दोकान सोकान खोलिसकेपछि फेरि लकडाउन भयो।
हजुर।
लकडाउन भयो, फेरि दोकान बेच्ने भइगयो।
हजुर।
अनि त्यसपछि दोकान बेच्यो। बेचिसकेपछि त्यसपछि अब के गर्ने, घरमा बसेर काम छैन।
हजुर।
अनि फेरि तरकारी लाउनु पऱ्यो भनेर तरकारी लगाइयो। तरकारी लगाउने साथसाथै फेरि तरकारी पनि त्यस्तो आम्दानी भएन। त्यस खाने घरमा खाने बस्ने अब घर खर्च जति त भयो। अनि फेरि अब खसी व्यापारतिर लाग्यो। हेर्नुहोस्, खसी खेर्न जाने, अनि त्यसपछि यहाँ लिएर चाहिँ अब मार्केटमा दिने, त्यस्तो काम गरेँ।
हजुर। हजुर।
अथाह दुःख हेर्नुहोस् त्यो खसी व्यापारमा त। अब खसी खेर्न जाने, अब खसी बोका खेर्न आएको, अब छन् कि नै भनेर सोध्न गयो गाउँतिर।
हजुर।
अनि त्यसपछि अब पहाडतिर फेरि अब हित्ती नजिक जस्तो मानिन्छ, अब देख्दा जाँदाखेरि एकदम टाढा हुन्छ नि।
हजुर। हजुर।
त्यसपछि ऊ त्यो घरमा बेच्छु भन्थे, खै के हो जानुहोस् त भनेर, अब बेच्छु भने भए पक्कै मिलजाला भनेर गइन्थ्यो। गइसकेपछि बल्ल बल्ल ओल्न खोल्ला पल्न खोल्ला गरेर गयो। कहिले मान्छे नभेटिने, कहिले कुकुरले चार्ने, अनि कहिले चाहिँ यत्रेको के अरे 10,000को खसीलाई बोकालाई चाहिँ 20,000 25,000 भनिदिने।
हजुर।
अनि त्यसपछि कहीँ फेरि बल्ल बल्ल दुःख गरिन गयो, बेच्दैन भन्ने। अनि त्यसपछि त्यस्तै गरेर पनि अब अलिअलि गुजारा गरेर ल्याइयो, अलिअलि बेच्यो।
हजुर।
अनि एकचोटि के भयो भन्नुहुन्छ भनेपछि कति 12-15वटा खसी हामीले मुर्कुटीबाट ल्याएको थियौँ, लकडाउनकै बेला हो।
हजुर।
अनि त्यसपछि किन्ने बेला त ठिक ठिकै थियो त्यो खसी।
हजुर।
अनि त्यसपछि अब पहाडको ठाउँमा त अब हिँडाल्नु पऱ्यो धेरै।
हजुर।
हिँडाल्ने क्रममा अब त्यो दुईवटा खसीलाई मोटो मोटो अलि ज्याङ्गो ज्याङ्गो खसीलाई मैले यस्तो यहाँ उ गरेर समातेको थिएँ। कति बेला अब हातमा छिरिया रहेछ त्यो दाम्लो।
दाम्लो दाम्लो।
अनि त्यसपछि त्यो मुर्कुटीदेखि तल यतापट्टि आउँदाखेरि त्यहाँ कच्ची बाटो थियो कि, उताबाट अब कहीँ उता गाडी मोटर नदेखाएको खसी यस्तरी जल्किन्छन् तिनी खसीहरू, गाडी मोटर नदेखाएको खसीहरू।
हजुर। हजुर।
अनि त्यसपछि स्वाट्ट पारीबाट बसायो, त्यो खसी त हुर्र भएको समात्छु भनेर त गोरो लतारेर यार सारा साला खुल्चेर यार त्यो दाम्लो हातमा छिर्यो।
भन्नाले दाम्लो यहाँ छिर्यो।
त्यसपछि त म त केही खसीसँग लतारेर यार बसवालाहरू हाँसे हाँसी पुरा छतमा छन्बाट हाँसे हाँसी।
हजुर।
हे हे हा हे मा जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको, ओ म हेर्छु मेरो जुन तिम्रो नजरको। ओ चिना रेखा यो हाई भयो। हो चिना रेखा केही देखाउन म भागे फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला।
आहा, मिठो गीत पनि तपाईँले मिठो गाउनु हुँदो रहेछ।
हजुर।
अब गीत सङ्गीतमा लागौँ, म पनि गायक बनाउँ भन्ने चाहिँ सोच आएन तपाईँलाई?
अब म अलि सानो उमेरमा त अब स्वर पनि जस ठिक ठिकै थियो, त्यस्तो भाषिया पनि थिएन। आजभोलि आफूले आफूलाई अब कुन बेला कुन बेला राम्रो गाए जस्तो लाग्छ, अनि त्यसपछि त्यस्तो पछि पछि अब त्यस्तो सुनिरहँदाखेरि त्यति धेरै राम्रो पनि लाग्दैन, अनि त्यही भएर त्यस्तो चासो गएन सर मलाई।
चासो गएन।
हजुर
तपाईँले त हल्का कमेडी पनि गर्नुहुन्छ, तपाईँका कता कता भट्टे बाजे बुढो मान्छेको आवाज निकालेर कुराकानी पनि गर्नुहुन्थ्यो।
हजुर छ मेरो। अब बचपनमा अब यस्तै ठट्याउले गर्ने, गाउँ साथीभाइसँग ठट्याउले गर्ने क्रममा एउटा भोइस निकाल्थेँ कि मैले।
हजुर
कस्तो भनेपछि त्यो मैले एउटा दुईवटा भिडियो पनि छन्, कतिपयले हेर्नु पनि भयो होला।
हजुर।
ओहो जिलेगान्डे नाति होइन, तिमी कताबाट आयो लखर लखर गर्दै? जिलेगान्डे नातिलाई एउटा तरुनी खोजिदिनु पर्ला भनेको, अब के गर्ने, यो नाति पनि बुढो भइसक्न लागिसक्यो, अब के गर्ने, यो नाति पनि बुढो हुन लागिसक्यो, अब यो नातिलाई चाँडै यसको चाहिँ जवानी नछिपिँदै एउटा तरुनी खोजिदिन पाएपछि म बुढो मान्छेलाई ढुक्क हुन्थ्यो होला भन्ने मेरो सोचाइ छ बा। यही हो, हेर्नुहोस् यस्तै खालको आवाज निकाल्यो। हजुर
ल तपाईँ र म नाति तपाईँको, तपाईँ बाजे, एउटा अभिनय गरौँ त ल।
हजुर। ए अभिनय गर्ने? ल नै ठिक छ, गरौँ न।
नै यही आवाजमा। ल ल।